जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले विषय त यहाँहरूको प्रश्नमा आधारित योग, ध्यान, साधना विधि र विभिन्न ध्यान केन्द्रहरूमध्ये कुन उपयुक्त विरोधाभासपूर्ण लाग्छन् ती गन्तव्य त एउटै होला, तर आफूले केमा छनौट गर्ने भन्ने सन्दर्भ थियो। त्यसको सार भने चाहिँ चक्रै रहेछ र ती चक्र उपचार विधिबाट अथवा ती चक्रलाई सबल बनाउने विभिन्न प्रस्थान बिन्दुहरू रहेछन् ती योगहरू। त्यसैले त कसैले कर्मयोग, कसैले तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञानयोग, राजयोग, साङ्ख्ययोग भनेर विभिन्न धारा र प्रवाहहरू हुन्। सप्तकोशीका सातवटा मूल प्रवाह जस्तै सप्तकोशीमा मिल्ने भने जस्तै सन्दर्भ होला बिम्बात्मक रूपमा। आजको श्रृङ्खलामा पनि हामी जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
यी हुन त सप्तकोशीका सातवटा प्रवाह जस्तै त होला नि, मिल्ने त अन्तत
मिल्ने त एउटै हो। अन्तिम उपलब्धि भनेकै आफ्नो शान्ति, आफ्नो आनन्द, आफ्नो मस्ती। मानिस शान्त रहोस् र मस्त रहोस्, खोजा यति मात्रै हो, सुखी रहोस् कि जहाँ जस्तो अवस्थामा छ उही अवस्थामा सुखको अनुभव गरोस्। यो दुनियाँ प्रकारका यी विजातीय तत्त्वहरू छन्, यो चाहिँ भएन, हुन्न, छैन इत्यादि समस्याहरू जुन मनमा आउने यी तनावहरू छन्, यसबाट मुक्त रहोस् र मस्त रहोस्, व्यक्ति आनन्दित रहोस्। उपलब्धि यति हो, उपलब्धि हो आनन्द। यसको लागि जाने बाटोहरू धेरै रहे, तर त्यो बाटो चाहिँ सबै बाटोहरू अत्यन्तै उपयोगी छन्। र यो यस्तो होइन कि तपाईँको हामी के भन्छौँ भने जुन बाटो गए पनि पुग्ने ठाउँ यही त हो नि, त्यस कारणले एउटा बाटो गएर हुन्छ भनेर हुँदैन। यो भनाइ चाहिँ यसमा लागू किन हुँदैन भने नि, यसमा त सबै बाटो हिँड्नुपर्छ, एउटा बाटो हिँडेर पुग्यो भनेर पुग्दैन। यहाँ त सातैवटा चक्र सबल हुनु पर्यो नि, सातैवटा चक्रले काम गर्नु पर्यो नि। एउटा चक्रबाट तपाईँ आनन्दमा पुग्नुभयो तर बाँकी चक्र निष्क्रिय छन् भने तपाईँको आनन्द टिकाउ हुँदै हुँदैन। जे उपलब्धि तपाईँले पाउनुभयो त्यो उपलब्धि क्षणिक हुन्छ। त्यसकारण जीवनका यी सातवटा आयामहरू, सातैवटा आयाम चाहिँ तपाईँको सक्षम हुनुपर्छ, सबल हुनुपर्छ।
जसरी इन्द्रेणी ती सातवटा सप्तरङ्ग बेगर पुरा हुँदैन, त्यसै गरी जीवन र जीवनको वृत्ति पनि यी सप्तरङ्गी नै होला।
सप्तरङ्गी नै हो। जसरी यहाँले बडो सुन्दर उदाहरण दिनुभयो, जसरी सातवटा रङ नभई इन्द्रेणी पुरा हुँदैन, त्यसै गरी सातवटा चक्रहरू, सातवटा चक्रका रङहरू एकै ठाउँमा नआइकन हाम्रो जीवन पूर्ण हुँदैन। हामीले पूर्ण खुसीको अनुभव गर्न सक्दैनौँ। खुसी हुनु छ, बस बाटो यही समाउनुपर्छ। त्यसको लागि सातैवटा सबल हुनुपर्छ, तर कुनै एउटालाई समातेर हामी सातैवटा चक्रलाई सबल बनाउन सक्छौँ, यो सत्य हो। तर एउटा कुन समाउने भन्ने चाहिँ यहाँ भ्रम छ। एउटा मेरो कुन चक्र बढी सबल छ, मेरो कस्तो स्वभाव हो, मेरो स्वभाव अनुसारको मैले कर्म गरेर बाँकी सबै कुराहरू म प्राप्त गर्न सक्छु। तर मेरो स्वभावलाई छोडेर अरूको स्वभावलाई समातेँ भने म सक्दिनँ बाबा, गाह्रो हुन्छ, कठिन हुन्छ, म खुसी हुनै सक्दिनँ, काम गर्नै सक्दिनँ, काममा मनै लाग्दैन त के गर्नु, मन लाग्दैन हुन्थ्यो, मनै लाग्दैन काम गर्नु त कसरी म काम राम्रो गर्न सक्छु। त्यस म कुनमा राम्रो गर्न सक्छु भने जुन चक्र सक्षम छ अथवा जुन स्वभाव मेरो बढी प्रबल छ त्यही स्वभावलाई समातेर मात्रै म काम राम्रो गर्न सक्छु। मेरो काममा ध्यान लाग्छ, काममा मन लाग्छ र जे गर्छु प्रगति मात्रै हुन्छ। त्यसकारण यो सातवटा चक्रमध्ये मेरो चक्र कुन हो समाउनुपर्छ र सातैवटा चक्रको लागि काम गर्नुपर्छ। एउटा मात्रै गरेर हुँदैन, सातैवटालाई सक्षम बनाउनुपर्छ, अनि मात्रै हामीले खोजेको कुरा प्राप्त गर्न सक्छौँ। र यसमा विधि पनि छ। हेर्नुहोस्, एउटा चक्रको लागि हामीले चक्रको साधना गर्न सुरु गऱ्यौँ भने यो अहिले चक्र विज्ञान अन्तर्गत जीवन विज्ञानमा पनि प्रयोग भइरहेको छ चक्र सप्ताह, चक्र विज्ञान सप्ताह, एक हप्ताको कार्यक्रम पुरै, एक दिनमा एउटा चक्र।
एक दिनमा एउटा चक्र सबल बनाउने,
अर्को हामीले चक्रोपचार भनेर राख्यौँ, 3 दिनको कार्यक्रम जीवन विज्ञानमा छ। त्यो 3 दिनको कार्यक्रममा चाहिँ पुरै चक्रहरू भनौँ न, एउटा चक्रलाई चाहिँ अलिकति मात्रै समय दिन सकियो, धेरै समय दिन सकिएन। त्यसले गर्दाखेरि त्यो जुन सबलता आउनुपर्ने हो, त्यसमा त्यति पूर्णता नआएको हो कि भन्ने पनि लाग्यो।
त्यो पनि व्यक्ति र प्रवृत्ति अनुसार, ग्रहणशीलता अनुसार होला।
फरक पर्छ नि,
उसँग ध्यानको जति कला छ, उसका कतिवटा चक्र कसरी सबल भएका छन् त्यस पछाडि निर्भर हुने होला।
निर्भर गर्छ। उसको कुनै मान्छेको
बाँझो खेतमा त हुँदैन उर्वर।
पहिल्यैदेखि जसको तयारी छ उसले त छिटै प्रगति गर्छ, जसको तयारी पटक्कै छैन, जानेकै छैन, थाहै छैन, त्यस्तो व्यक्तिले पनि गर्न पाउनु पऱ्यो नि त, उसले पनि गर्न सक्नु पऱ्यो नि। त्यसकारण यो सप्ताहमा चलाइयो, यो चक्र विज्ञान सप्ताह भनेर कार्यक्रम छ। यसमा एउटा चक्रको लागि पुरै एक दिन साधना गरिन्छ, सातवटा चक्रलाई 7 दिनसम्म साधना गरिन्छ र 7 दिनसम्म सातवटा चक्रमा हामी काम गर्न थाल्छौँ। सातैवटा चक्रमा भएका विकारहरू सबै हट्छन् र हामीले जुन चक्र आफ्नो सक्षम छ त्यसबाट हामीले सुरु गर्छौँ र सबै चक्रलाई फेरि हामी सबल गर्न सक्छौँ। यसको विधिमा हामी जान्छौँ। त्यसपछिबाट जहाँ गए पनि हुन्छ। चक्र ठिक हुने बित्तिकै, सबै चक्रलाई सबल बनाउने बित्तिकै हामी कुनै पनि ठाउँमा ध्यान गर्न सक्छौँ। यहाँले जति नामहरू अघि गराउनु भयो त्यो सबमा जहाँ गए पनि उही हो, एउटै कुरा गराउने हो, केही समस्या छैन। जुन विधिबाट गए पनि हुन्छ। ती सबै विधि मानिसकै लागि बनेका हुन्, हामी सबैका लागि हुन्। ती सबै जसले जसले जहाँ जहाँ ध्यान गराए पनि ती सबै ध्यान मानिस मात्रको सम्पत्ति हो। ती सबै बहुमूल्य छन्। जहाँ गएर जसकोमा प्रयोग गरे पनि हुन्छ। ध्यान गर्ने ठाउँ तेरो र मेरो हुँदैन। यो चाहिँ मेरो ध्यान गर्ने ठाउँ राम्रो र तेरो ध्यान गर्ने ठाउँ नराम्रो भन्ने नै हुँदैन। सबैतिर राम्रो मात्रै हुन्छ। मूल कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो कुन चक्र बढी प्रबल छ त्यो चक्रको साधना हुने ठाउँमा चाहिँ जानुपर्छ पहिलो पटक। किनभने मसँग चाहिँ मणिपुर चक्र ठिक छ, अब म चाहिँ आज्ञा चक्रवालाकोमा साधना गर्न गएँ भने हुँदैन। मसँग हृदय चक्र ठिक छ, तर म तन्त्र योगी कहाँ गएर चाहिँ साधना गर्न गएँ भनेदेखि कठिन हुन्छ। त्यसकारण मेरो कुन छ, मेरो स्वभाव के हो त्यसलाई बुझाउँ र आफ्नो स्वभाव अनुकूलको त्यसलाई मिल्ने प्रकारको ध्यान विधिहरूलाई प्रयोग गरौँ। यसबाट मात्रै पूर्ण रूपमा जीवन सफल।
सामान्यतया त मान्छेको के हुन्छ भने मिठो मिठो खानुपर्ने त्यो स्वादिष्ठान चक्र सबल होला, तर काम गर्ने जाँगर नचल्ने त्यो चाहिँ
कमजोरी छ नि त, मूलाधार चक्र दुर्बलता छ।
त्यो मूलाधार चक्रको दुर्बलता होला। कसैलाई एकदमै आँट आउने जोस आउने त्यो मणिपुर चक्र होला, तर अब तपाईँको हृदय नै छैन, करुणै छैन, प्रेम नै छैन, स्नेह नै छैन, जहाँ पनि आँट गरेर त भएन। कसैलाई बडा करुणा र हृदय होला, तर कहाँ आँट बलले काम गर्नुपर्ने होला, कुनै समयमा विशुद्धि चक्र नभएर बोल्नै नसक्ने होला। अनि त्यस पछाडि आज्ञा चक्रले म भनेको पुरा गर्छु भनेर ठान्ला, त्यस पछाडि कर्म चाहिँ गर्दै नगर्ने यतापट्टि। त्यसैले यिनीहरूको विरोधाभास हुन्छ। यी सबै सातै चक्र सबल भयो भने त
हेर्नुहोस्, सातैवटा चक्र सबल भए राम्रो र सबभन्दा पहिला चाहिँ चक्रको विधि प्रयोग गर्दा चाहिँ जस्तो सुकै भए पनि एकपटक त सबै भनौँ न, हामीले कुनै पनि चिज अब जस्तो दियो नै निभेको दियोलाई बाल्नु छ भने पहिला त के गर्छौँ भने त्यो दियोमा बत्ती ठिक छ कि छैन त्यसलाई हेर्छौँ। बत्ती ठिक छैन भनेदेखि त्यो बत्ती फेर्छौँ हामी। तेल त्यसमा पुरा छ कि छैन त्यो पनि हेर्छौँ। दियो सफा छ कि मैलो छ, त्यो मैलोको कारणले पो नबल्या हो कि त्यो पनि हामी हेर्छौँ। पहिला सुरु त्यसको सफाइमा ध्यान दिन्छौँ नि। हो, त्यसै गरी सबभन्दा पहिला आफ्नो चक्रको सफाइमा ध्यान दिनुपर्छ। चक्रको सफाइ तल मूलाधारबाट सुरु हुन्छ। तलदेखि उठाउँदै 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 माथिसम्म लैजानुपर्छ। यो सफाइ हो, क्लिनिङ हो। यो सफा गरेपछि मात्रै अनि हामी चक्रलाई आफू अनुकूल प्रयोग गर्न सक्छौँ, यसको अभ्यास गर्न सक्छौँ र यसको अभ्यासबाट सबै चक्रलाई जागरुक बनाउन सक्छौँ। त्यसको लागि हाम्रा ऋषिहरूले कहाँबाट खोजेका छन् हेर्नुहोस् न, के भन्छन्, मूलाधार चक्र केसँग सम्बन्धित छ। यो जुन सुरुमा व्यक्ति अहिले भनौँ न मानिसको विकास नै मूलाधार चक्रबाट भयो कि, त्यसलाई जिजीविषा भनिन्छ। मानिसको पहिलो
बाँच्ने अभिलाषा,
इच्छा के हो? बाँच्ने अभिलाषा। र बाँच्नको लागि व्यक्तिले कर्म गर्छ। मूलाधार चक्र अत्यन्त महत्त्वपूर्ण, जिजीविषासँग सम्बन्धित र यसले पहिलो आवश्यकता पनि यही हो। मानिसको सबभन्दा पहिलो आवश्यकता के हो भने खानु लाउनु, यो आवश्यकता हो। पहिला सुरु त खानु लाउनु सदा बाँच्नु परेन, बाँच्नु पहिलो आवश्यकता हो। त्यसकारण मानिसको पहिलो आवश्यकता जिजीविषा, मूलाधार चक्र पहिलो आवश्यकता हो। त्यसकारण यसलाई क्लिनिङ गर्नुपर्छ, यसलाई सफा गर्नुपर्छ, यसलाई सक्षम बनाउनुपर्छ। त्यसपछि जब मानिसले खाना लाउन पायो, सुरक्षा पायो, हैन, खानु पर्यो, लाउनु पर्यो, घाँस बाँस कपासको व्यवस्था गर्यो, त्यसपछिबाट मानिस अब भोगमा आउँछ।
घाँस बाँस कपास तिनवटा कुरा पायो।
खान पनि पायो, लाउन पनि पायो, सुरक्षाको व्यवस्था पनि गर्यो, होइन, अब घर बनायो, सबै कुरा गर्यो। अब के हुन्छ? अब भोगमा आउँछ व्यक्ति। अब त्यति गरेर मान्छेलाई पुग्दैन। हेर्नुहोस् न, उठेको मानिस कसरी उठ्दै जान्छ, त्यहाँबाट अत्यन्तै भोगवादी हुन्छ मान्छे। भन्छ ओहो सम्पत्ति छ, खानेकुरा छ, लाउने कुरा छ, सबै कुरा छ, अब रमाइलो पनि गर्नु पऱ्यो नि, अब त मजा गर्नु पऱ्यो, अब भोगमा आउँछ।
खाए पनि मिठो खानु पर्यो भनेको सबै कुरामा त्यो स्वादिष्ट आएन।
सबै कुरामा राम्रो स्वादिष्ट चाहियो, आफूलाई मन परेको कुरा चाहियो। अब सौन्दर्यको लागि पैसा खर्च गर्न थाल्छ नि उसले, आफूसँग छ। पहिला त खानै छैन, के को सुन्दरताको कुरा गर्ने, छोडिदेऊ, पहिला खानेकुरा जम्मा गरौँ न। पहिला पहिला सुरु कुनै ठाउँमा फल राखेको छ, अर्को ठाउँमा फुल बेचिरहेको छ भने फल चाहिँ किन्छ कि खानु पऱ्यो नि पहिला, फुल किन्दैन। तर फल किन्यो, पेट भरिरहेको छ, सबै कुरा छ भनेपछि अब फुल चाहिन्छ उसलाई, राम्रो चाहिन्छ, अब सौन्दर्य चाहिन्छ,
कन्फ्युसियसको एउटा भनाइ याद भयो। उनले भनेका छन् कि मानिससँग दुई पैसा छ भने एक पैसाले रोटी किन र अर्को पैसाले फुल। रोटीले तिमीलाई बचाउँछ भने फुलले तिमीलाई बाँच्न सिकाउँछ।
बाँच्न सिकाउँछ। यस त्योभन्दा माथि अब चाहिँ तपाईँको यो स्वाधिष्ठान चक्र, भोगवादी हामीले कुरा गऱ्यौँ, राम्रो मनपर्ने, राम्रो खानुपर्ने इत्यादि भोग्न मन लाग्छ। अब भोग्यो व्यक्तिले, अब सबै आफ्नो जिजीविषा पनि पुरा भयो, बाँच्ने इच्छा पनि पुरा भयो, सबै कुरा बनाउन सुरक्षा पनि छ, खाने लाउने कुरा पनि छ, भोग गर्न पनि पायो, माथि भोग स्वाधिष्ठान चक्रका आवश्यकताहरू पनि पुरा भयो भने अब व्यक्ति के गर्न चाहन्छ? शक्तिशाली हुन चाहन्छ। अब पुग्दैन है, अब मलाई खाएर लाएर मात्रै रमाइलो गरेर मात्रै पनि हुँदैन, म शक्तिशाली हुन चाहन्छु। अब व्यक्ति शक्तिको आकांक्षी बन्छ। पहिला बाँच्ने आकांक्षा थियो, जिजीविषाको आकांक्षा थियो, इच्छा थियो, त्यसपछिबाट भोगको इच्छा भयो मान्छेलाई। अब के भयो? अब शक्तिको इच्छा राख्छ, अब म शक्तिशाली हुनुपर्छ भन्छ र शक्तिको लागि काम गर्न सुरु गर्छ। एक चक्र माथि उठ्यो। अब त्योभन्दा व्यक्ति शक्तिशाली पनि भयो। हेर्नुहोस् ल, तलबाट बाँच्ने इच्छा पुरा भए, भोगको इच्छा पनि पुरा भए, अब शक्ति पनि उसले प्राप्त गर्यो। शक्तिशाली भएर पनि पुग्दैन, अब प्रेमाकांक्षा, प्रेमको आकांक्षा राख्छ। अब कोही त मलाई माया गर्ने मान्छे हुनु पर्यो नि, मेरो नजिक कोही हुनु पर्यो, कसैले त मेरो मनको कुरा बुझ्ने मान्छे मलाई चाहियो। आफू पनि माया दिन चाहन्छ र अरूबाट पनि माया पाउन चाहन्छ। यो प्रेमको इच्छा त्यसपछि उठ्छ। हेर्नुहोस्, एक एक तह माथि उठ्दै जान्छ। अब प्रेम पनि पायो, सबै त्यो मिल्यो, आफूले भने जस्तो भयो, माया गर्ने मानिस पनि भए। अब त्यसले पुग्दैन, अब ऊ ज्ञानी हुन चाहन्छ, ऊ समाजमा एउटा प्रतिष्ठा कमाउन चाहन्छ। म व्यक्ति अलिकति जान्ने मान्छे हुँ, धेरै पढौँ लेखौँ, जान्ने बनाउँ। अब एउटा चाहिँ उसँग ज्ञानको बौद्धिक पहिचानको आवश्यकता, उसलाई चाहिँ अब ज्ञानको आकांक्षा रहन्छ।
बौद्धिक पहिचान बनोस्, ज्ञान बढोस्।
अब ज्ञान चाहियो मलाई, अब ज्ञान पनि पायो, ज्ञानी पनि बन्यो। अब सम्मानको आकांक्षा, आज्ञा चक्र सम्मानसँग सम्बन्धित छ। अब व्यक्तिको आकांक्षा, अब उसले चाहन्छ सम्मान गरून्, सबैले मलाई आदर गरून्, मलाई इज्जत गरून्, र म इज्जतको कमाइको लागि अथवा सम्मानको कमाइको लागि मैले अब काम गर्नुपर्छ। सम्मानको इच्छा राख्छ व्यक्तिले। यहाँ गएर हेर्नुहोस्, इच्छा बढ्दै बढ्दै जान्छ। त्योभन्दा माथि इच्छा, अब माथि सहस्रार चक्रमा व्यक्ति उक्लिन्छ, आज्ञा चक्रभन्दा पनि माथि। यहाँ गएपछि मुक्तिको आकांक्षा राख्छ व्यक्तिले। अब यो सबै कुरा पुग्यो है, मैले भोगेँ, मैले बाँच्ने इच्छा पनि मैले पुरा गरेँ, मेरो भोगको जुन इच्छा थियो भोग पनि मैले भोगेँ जीवनलाई मजासँग, त्यस शक्ति पनि मैले कमाएँ, शक्तिशाली पनि भएर हेरेँ, प्रेमी पनि भएर हेरेँ मैले, अब ज्ञान पनि मैले लिएर हेरेँ, धेरै पढेँ पढाएँ, सब कुरा गरेँ। अब मैले त्यसबाट सम्मान पनि प्राप्त गरेँ, सबैबाट म सम्मानित पनि भएँ। अब यो सबै कुराबाट भगवान् मलाई मुक्ति दियो, अब मलाई केही चाहिएन, अब यी सबै कुराबाट म मुक्त हुन चाहन्छु। मुक्तिको आकांक्षा व्यक्तिले गर्ने आकांक्षाहरूमध्येको अन्तिम आकांक्षा हो र योगले यसै गरी उठाउँदै लैजान्छ, एक एक चक्रहरूबाट बढाउँदै लैजान्छ। र जसलाई चक्रको ज्ञान छैन, जसले चक्रको प्रयोग गरेकै छैन, उसले चाहिँ मैले ध्यान गरेँ र ध्यानबाट पूर्णता पाएँ भन्नु भ्रम मात्रै हुन्छ, आफैलाई ठग्नु जस्तो हुन्छ। होइन, बिना चक्रको ज्ञान, बिना चक्रको प्रयोग कुनै पनि व्यक्ति ध्यानस्थ हुन सक्दैन। त्यही कारणले त कुण्डलिनी ऊर्जाको कुरा गरियो नि, कुण्डलिनी शक्तिको कुरा गरियो। त्यही कारणले भगवानको तस्बिरमा पछाडिबाट शेष नाग फणा उठाएको देखाइयो भनेको आफ्नो कुण्डलिनी ऊर्जा माथि सहस्रारसम्म पुग्नुपर्छ है। तिमी जिजीविषाबाट तिम्रो इच्छा सुरु भएर अन्तिममा तिम्रो इच्छा पनि विकसित भएर मुक्तिमा पुग्नुपर्छ। म मुक्त हुन सकौँ, त्यतापट्टि तिम्रो इच्छा जानुपर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी चक्र उपचार विधि नै भनौँ, किनभने करिब करिब यो ध्यान र योगको सार भनेकै हाम्रो चक्रलाई सबल बनाउनु हो र त्यो सबलता कसरी भनेर संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी ध्यानका विधि मध्येको सर्वोत्तम र सबै चक्रलाई सबल बनाउने विधि, ती कुन चक्रको हामीमा कस्तो प्रभाव पर्ने रहेछ र सबै चक्र सबल भइसके पछाडि हामी कति समृद्ध र सम्पूर्णताले भरिपूर्ण हुने रहेछौँ भन्ने सन्दर्भलाई कोट्याइरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो चाहिँ अब बडा तपाईँले सपाट रूपमा, तहगत रूपमा व्याख्या गर्नुभयो। त्यसको फेरि यो क्रमगत मात्रै त हुँदैन होला, यो क्रमगत चाहिँ हो, यसको चक्र खोल्ने विधि चाहिँ तलबाट मूलाधारबाट क्रमशः माथि चढ्दै जाने होला र मान्छेको त्यो परिपक्वता र वृद्धि विकास पनि त्यसरी हुनु होला। तर कोही कोहीको चाहिँ त्यो बिच बिचका चक्र सबल हुनु चाहिँ के हो त्यो?
हेर्नुहोस्, यो प्राकृतिक हो। हाम्रो आफ्नो कर्मले, हाम्रो आफ्नो सोचले हाम्रा चक्रहरूलाई कसको कुन चक्र, कसको कुन चक्र सबल बनाएको हुन्छ। यो प्राकृतिक रूपमै हुन्छ। यो जन्मजातै कसैको चाहिँ अलि बढी हाबी भएर आएको हुन्छ चक्र। तर जुनसुकै जेसुकै भए पनि हेर्नुहोस् कसरी जानुपर्छ भने सबभन्दा पहिला त तपाईँले सबै चक्रहरूलाई आफूले हिलिङद्वारा आफ्नो विधिहरू, विशेष निश्चित चक्रलाई जगाउने विधि हुन्छ, ती विधिहरूलाई प्रयोग गरेर आफ्नो चक्रमा भएको खराबीहरूलाई, त्यहाँ भएको मैलोलाई सफा गर्नुपर्छ। त्यस पछाडि अनि आफ्नो चक्र चाहिँ मूल कुन हो, मूल आफ्नो चक्र कुन हो, त्यसलाई समात्नुपर्छ र त्यसकै माध्यमबाट, त्यही चक्रको माध्यमबाट सबै चक्रहरूमा विचरण गर्न सुरु गर्नुपर्छ। जब तपाईँ त्यहाँबाट चक्रमा प्रवेश गर्नुभयो, फेरि मूलाधारमै आउनुपर्छ र एक एक चक्र फेरि एक एक श्रेणी उक्लँदै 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 माथिसम्म जानुपर्छ। अनि मात्रै हामीसँग यो कुण्डलिनी शक्ति भनिन्छ। यो जुन मूल शक्ति अथवा कुण्डलिनी शक्ति कस्तो हुन्छ भने हाम्रो यो इडा पिँडा दुईटा नाडी, त्यसपछि एउटा बिचमा चाहिँ सुषुम्ना नाडी भनिन्छ। सुषुम्ना नाडी भनेको दुवै नाकबाट बराबर श्वास जाने स्थिति बन्छ। त्यो स्थितिबाट हाम्रो कुण्डलिनी ऊर्जा, त्यो आन्तरिक शक्ति माथि उठ्न थाल्छ र त्यहाँबाट शक्ति उठेपछि चाहिँ के हुन्छ भन्नुहोला भने नि, माथि गइसकेपछि हाम्रा यी सबै इच्छाहरू पूर्ण हुन्छन्।
स्पाइनल कर्ड हुन्छ नि।
हाम्रा के के इच्छा थिए? पहिला सुरु त बाँच्ने, खाने, लाउने इच्छा थियो, सुरक्षाको इच्छा थियो, त्यो पनि पुरा भयो। त्यसपछिबाट भोग गर्ने इच्छा थियो, त्यो पनि पुरा भयो। त्यसपछिबाट चाहिँ तपाईँको साहस शक्ति प्राप्त गर्ने इच्छा थियो, त्यो पनि पुरा भयो। प्रेम गर्ने इच्छा थियो, प्रेमको इच्छा पनि पुरा भयो। ज्ञानको इच्छा पनि पुरा भयो। अनि त्यसपछि सम्मानको इच्छा पनि पुरा भयो। अब मुक्ति, यहाँ अब मुक्तिको इच्छा, अन्तिम इच्छा, यहाँसम्म जानको लागि तलबाट एउटा एउटा श्रेणी भएर आउनुपर्छ र यो सबै भोगमा हामीले भोग्नुपर्छ। एउटा मात्रै भोग भोगेर पुग्दैन, जीवन अधुरो हुन्छ नि। तपाईँसँग चाहिँ अरू कुराहरू भोग विलास गर्ने सामर्थ्य छ, तर चाहिँ तपाईँसँग शक्ति छैन भने पनि अधुरो महसुस गर्नुहुन्छ। तपाईँसँग शक्ति चाहिँ प्रबल रूपमा छ, तर प्रेम छैन भने, कसैले सम्मान गर्दैन भने, कसैले इज्जत गर्दैन भने पनि अधुरो महसुस गर्नुहुन्छ। यी सबै इच्छाहरू जीवनका आवश्यकताहरू हुन्। यो मूल आवश्यकता हो जो यी इच्छाहरू सबैमा रहन्छ। प्रत्येक व्यक्तिमा यी इच्छाहरू रहन्छ, किनभने प्रत्येक व्यक्तिमा यी चक्रहरू छन्। यो चक्रको स्वभाव हो नि यो इच्छा। र सबै इच्छाहरूमा हामी पूर्णता पाउनु, सबै इच्छाहरू पूर्ति हुनु, यी मूलभूत सातवटा इच्छाहरू पूर्ति हुनु चाहिँ पूर्ण जीवन हो। र यो पूर्ण जीवनको लागि यो योग, यो चक्र साधना मूल कुरा हामीले कमसेकम पनि एक हप्ताको चक्र साधना गरेर हाम्रा चक्रहरूलाई सबल बनाएर हामी त्यसको निरन्तर साधनामा अगाडि बढ्यौँ भने हाम्रा जीवनका यी सात मूल इच्छाहरू पुरा हुन्छन् र यही नै अध्यात्मले दिन खोजेको हो।
र अब यो अघिल्ला श्रृङ्खलामा र प्रशस्त धेरै दर्शकहरूलाई अलिअलि आध्यात्मिक रुझान हुनेलाई त सबैलाई थाहा छ, यो त पहिलो कोर्स जस्तो मात्रै हो भनेको। अब मैले सोध्ने प्रश्न चाहिँ त्यो चक्र सातवटा भनियो, ती चक्र भनेको निरञ्जन निराकार पनि हुन् र सँगसँगै साकार पनि हुन्।
हामीले शरीर खोतालेर हेऱ्यौँ भने त्यो देखिँदैन, त्यसैले त्यो निरञ्जन निराकार। तर त्यो अनुभूतिले कुन चक्र कहाँ हुन्छ र त्यो चक्रको स्थान के हो, त्यसलाई चाहिँ कसरी पहिचान गर्ने? यो पहिलो पटक हिजो र आजको श्रृङ्खला दर्शकले हेर्नुभयो भने त यी स्वाधिष्ठानदेखि लिएर मूलाधारदेखि लिएर यी चक्रहरू कहाँ कहाँ हुन्छन् त हाम्रो शरीर?
अब हेर्नुहोस्, यो के छ भने विज्ञानले पनि खोजेको छ। विज्ञानले चाहिँ के भन्छ भने जस्तो सहस्रार चक्रको कुरा गर्यो भने विज्ञानले के भन्छ भने त्यहाँ एउटा पिनियल ग्ल्यान्ड भन्छ उनीहरूले, एउटा ग्ल्यान्ड छ। त्यसै गरी यहाँ आज्ञा चक्रलाई पिट्युटरी ग्ल्यान्ड भन्छ उनीहरूले, त्यहाँ पनि एउटा ग्ल्यान्ड छ। त्यसै गरी थाइरोइड ग्ल्यान्ड भन्छ, यहाँ ग्ल्यान्ड छ। अब यसै गरी सबै सातैवटा चक्रको उनीहरूले खोजेको छ विज्ञानले। र उसले के भन्छ भने पिनियल ग्ल्यान्डमा चाहिँ ग्ल्यान्ड क्रियाशील भयो, एक्टिभ भयो भने चाहिँ यसले खुसी दिने रसायन, ह्याप्पी हर्मोन्स भन्छ, खुसी दिने रसायन चाहिँ यसले प्रड्युस गर्छ, उत्पादन गर्छ र तपाईँलाई खुसी आउँछ है भन्छ। उनीहरूले यसरी परिभाषित गर्न खोजेको छ। त्यसै गरी सबै चक्रको उनीहरूले हेरेको छ। तर यो ग्ल्यान्ड चाहिँ स्थूल भयो, मूल कुरा मूर्त, त्यो मूर्त भयो, देखिने भयो।
त्यो चाहिँ मूर्त भयो देखियो।
अमूर्त चाहिँ शक्ति हो। अहिले हामीले जुन चक्रको कुरा गऱ्यौँ यो चक्र शक्ति हो, ग्ल्यान्डसँग धेरै सम्बन्धित छैन। भला यो शक्तिले त्यो ग्ल्यान्डलाई एक्टिभेट गर्छ, त्यो चाहिँ सही हो। त्यसलाई क्रियाशील, त्यो ग्ल्यान्डलाई क्रियाशील गराएर त्यसबाट जुन रसायन उत्पादन हुन्छ त्यो रसायन उत्पादन गर्न मद्दत पुर्याउँछ, यो कुरा ठिक हो। तर ग्ल्यान्ड चक्र होइन, चक्र चाहिँ त्यहाँभित्र रहेको ऊर्जा चाहिँ हो। त्यो ऊर्जाको जुन घेरा हुन्छ, ऊर्जा जसरी चलिराखेका हुन्छ, घुमिराखेका हुन्छ, हो त्यो ऊर्जा घुम्ने क्रमलाई चाहिँ चक्र भनियो। र यसरी सातवटा पोइन्टहरू हाम्रो शरीरमा छन्। जस्तो तपाईँको सबैभन्दा तलबाट लिने हो भने सबैभन्दा तल यो मेरुदण्डको अन्तिम भागमा चाहिँ मूलाधार चक्र छ। त्यो ठाउँमा चाहिँ त्यो मूलाधार, हामीले मेरुदण्डको अन्तिम भाग भन्यौँ, तर मूलत के हो भने त्यो अन्तिम भाग भनेर हामीले अहिले भन्नुभन्दा पनि त्यो आफै अनुभव गरिन्छ। आफूले जब चक्रमा प्रयोग गरिन्छ त्यो ठाउँमा अनुभव हुन्छ, घुम्नै थाल्छ आफै। स्थूल रूपमा नै हामीले घुमेको जस्तो,
यसै चक्र त भने होइन, त्यो चक्र जस्तो त्यो पुनरावृत्ति हुन्छ, त्यो घुमिरहन्छ।
चक्र जस्तो घुम्छ। तर घुम्ने अर्थ चाहिँ त्यहाँ भएको स्थूल शरीर घुम्ने होइन, ऊर्जा घुम्छ र घुमेको आफूलाई थाहा हुन्छ, त्यसको संवेदना थाहा हुन्छ। मूलाधार चक्र। त्यसै गरी स्वाधिष्ठान चक्र अर्को छ पोइन्ट यहाँ, यो चाहिँ विशेष गरेर नाभिभन्दा 4 अमल तल गएपछि भनिन्छ। अब त्यसको आसपासमा आफै अनुभव गर्न सकिन्छ, त्यसलाई चाहिँ स्वाधिष्ठान चक्र भनियो। त्यसै गरी यो मणिपुर चक्र भनेको चाहिँ नाभिभन्दा 2 अमल माथि भनिन्छ अथवा नाभिको आसपासमा यहाँ मणिपुर चक्र रहन्छ। त्यसै गरी अनाहत चक्र, हृदय चक्र, हृदय हामी सबैले बढी महसुस गर्छौँ। हृदयको विषयमा प्राय सबैलाई ज्ञान छ, किनभने प्रेमानुभूति सबैले गरेका छ। त्यसैले
छाती टक्क फुलो के गरौँ संवेदना भयो भने यही यसै हुन्छ, त्यो चक्रकै प्रभाव।
थाहा भइहाल्छ, थाहा छ।
चिसो पस्ने कहिलेकाहीँ
त्यसै गरी विशुद्धि चक्र चाहिँ यो दुइटै, यो घाँटी टाउको र यो जोड भनौँ न, छाती र टाउको जोड, रुद्रघण्टी भएको ठाउँ भनौँ, यसको आसपासमा रहन्छ।
रुद्रघण्टी भएको ठाउँमा भनौँ न,
अनि त्यसै गरी आज्ञा चक्र यो दुईटा आँखी भौँको बीच भागमा यहाँ रहन्छ, टिका लगाउने।
सम्भवतः टिको लगाउने विज्ञान पनि त्यही होला, त्यहाँ
त्योभन्दा माथि सहस्रार चक्र, माथि टुप्पी राख्ने ठाउँमा सहस्रार चक्र रहन्छ त्यसको आसपासमा।
टुप्पी भएको ठाउँमा
यसरी चक्रहरूको त्यो पोइन्टहरू यो यो ठाउँमा छ, तर त्यो पोइन्ट चाहिँ नि त्यहाँ रहन्छ भन्दा पनि त्यो ठाउँमा के रहन्छ, स्थूल चिज होइन, ऊर्जा शक्ति रहन्छ। हामीले जसरी शक्ति प्राप्त गरेका हुन्छौँ, हाम्रो शरीरमा शक्ति छ, यो शक्तिलाई त्यो सातवटा पोइन्टबाट चाहिँ त्यो क्षेत्रबाट रूपान्तरित गर्छ र यी फरक फरक आयाममा आउँछ। जसरी हामीले पहिला भन्यौँ, तल शक्ति गयो भने मूलाधार चक्रमा शक्ति राम्रोसँग गयो भने जाँगर बढ्छ, शरीर स्वस्थ हुन्छ। त्यसै गरी स्वाधिष्ठानमा आयो भने उमङ्ग, उत्साह, रमाइलो अनुभव हुन्छ। मणिपुरमा आयो भने, शक्ति आयो भने एकदम आफू चाहिँ शक्तिशाली हुँ कि क्या हो, म सबै कुरा गर्न सक्छु जस्तो आँट, हिम्मत बढेर आउँछ, आत्मविश्वास बढेर आउँछ। त्यसै गरी हृदयमा शक्ति आयो भने जसलाई देखे पनि एकदमै प्यारो लाग्छ, रमाइलो लाग्छ र माया गर्न मन लाग्छ, होइन, कसैसँग हुँदैन, एकदम प्रेम उत्पन्न हुन्छ।
वैरभाव हुँदैन कोहीप्रति,
त्यसै गरी विशुद्धि चक्रमा ऊर्जा आयो भने अलिकति
तपाईँ जस्तै वाकपटु हुन्छ।
स्मरण, यो त म त होइन, मेरो विशुद्धि चक्र होइन, त्यस कारण यो त तपाईँलाई लागु हुन्छ। अनि विशुद्धि चक्रमा ऊर्जा आयो भनेदेखि वाणी पनि मिठो हुन्छ, त्यसपछि ज्ञान बढ्छ, ज्ञान लिने र दिने क्षमता वृद्धि हुन्छ।
आफ्नो स्मरण शक्ति बढ्छ। त्यसै गरी आज्ञा चक्रमा ऊर्जा आयो भने सङ्कल्पवान हुन्छ व्यक्ति, आफ्नो सङ्कल्पको शक्ति बढ्छ। तर यस्ता आज्ञा चक्रमा आउने व्यक्तिहरूलाई कसै यिनीहरूले अपमान चाहिँ सहन सक्दैनन्, अरूले आफूलाई हेला गरेको सहनै सक्दैन। अत्यन्तै यिनीहरू कडा कठोर पनि हुन सक्छन् है, कठोर हुन्छन्, उनीहरूलाई सम्मान चाहिन्छ।
कठोर पनि हुन्छन्, सङ्कल्प त हुन्छ हुन्छ,
अब यसबाट त्योभन्दा माथि सहस्रार भयो परमात्माको क्षेत्र, यो आनन्दको क्षेत्र, यहाँबाट आनन्द प्राप्त हुन्छ। अब हेर्नुहोस् मान्छेले के के खोज्छ, कहाँ कहाँ रिसाउँछ मान्छे, हेर्नुहोस् ल। आज्ञा चक्रमा ऊर्जा आएको व्यक्ति अथवा आज्ञा चक्र सबल भएको व्यक्तिको स्वभाव हुन्छ सम्मान खोज्नु। यसलाई चाहिँ अलिकति पनि अपमान गर्यो कसैले, अलिकति मलाई हेप्यो भन्ने महसुस भयो भने यो व्यक्ति अत्यन्तै छिटो क्रोधित हुन्छ र यो व्यक्ति चाहिँ झगडा परि नै हाल्छ।
क्रोधित हुन सक्छ,
उसले त्यो ठाउँमा ऊ जाँदैन जाँदैन, छोडेर हिँड्छ। आफूलाई अपमान गरेको त देख्नै सक्दैन, अलिकति पनि अपमानित हुन चाहँदैन। त्यसै गरी विशुद्धि चक्रको व्यक्तिलाई कतिखेर रिस उठ्छ भन्नुला भने जब उसले आफ्नो ज्ञान कसैलाई दिइराखेको हुन्छ, उसको ज्ञानप्रति कसैले बेवास्ता गरिदियो, अब बोलिराखेको छ कसैले सुनेन भने यो व्यक्ति रिसाइहाल्छ। उसले भनेको कुरा सुनिदिनुपर्छ, उसको कुरा बुझिदिनुपर्छ। बुझेन भन्ने लाग्यो भने र कसैले बुझेन अथवा सुनेन भनेदेखि यो व्यक्तिलाई रिस उठ्छ। ऊ चाहिँ के भने आफ्नो कुरा म जान्ने हुँ र म जान्ने मान्छे छु, मैले सिकाएको कुरा सबैले जान्नुपर्छ, बुझ्नुपर्छ, अथवा मैले जे भनिराखेको छु यही नै सर्वाधिक महत्त्वपूर्ण हो र यो महत्त्वपूर्ण कुरा सबैले लिनुपर्छ भन्ने एक प्रकारको अहम हुन्छ। त्यस कारणले उसको कुरा सुनेन भने ऊ रिसाइहाल्छ। अब हामीले खुसाउनलाई के गर्ने त? हेर्नुहोस्, त्यस्ता मान्छेलाई आफ्नो बनाउने तरिका के हो? आज्ञा चक्र जसको सबल छ यसलाई सम्मान गरिदिने, यसलाई सम्मान दियो, इज्जत दियो भने यसबाट जे पनि काम लिन सकिन्छ। अनि यो विशुद्धि चक्र सबल भएको मान्छेलाई उसको कुरा राम्रोसँग सुनिदियो, आहा तपाईँको ज्ञान साह्रै राम्रो रहेछ भनिदियो भने यस्तो व्यक्तिबाट जे पनि काम लिन सकिन्छ, फुरुक्क पर्छ। त्यसै गरी हृदय चक्र सबल भएको मानिसलाई प्रेमको कुरा गर्यो, सम्मान, अब आदरको कुरा गर्यो, अनि सहयोगको कुरा गर्यो, यस्तो कुरामा यो रमाउँछ। र कसैले चाहिँ घृणाको कुरा गर्यो, भनौँ न त्यसको कसैलाई काटमारको इत्यादि कुरा गर्यो भने, प्रतिशोधको कुरा गर्यो भने यसलाई पटक्कै मन पर्दैन, यो व्यक्ति रिसाइ नै हाल्छ।
प्रतिशोधको, हिंसाको
यसको अगाडि प्रेमको कुरा गर्नु नै सबैलाई सम्मानको, सबैको हितको कुरा गर्दाखेरि चाहिँ यो व्यक्तिलाई नजिक बनाउन सकिन्छ, होइन भने सकिन्न। त्यसै गरी यो तल मणिपुर चक्र भएको व्यक्ति साहसी हुन्छ नि, त्यसकारण यसलाई के गर्नुपर्छ भने उसको साहसको प्रशंसा गर्नुपर्छ। तपाईँ त यसलाई कमजोर, ए तपाईँ चाहिँ कमजोर हुनुहुँदो रहेछ, अथवा भनौँ न यसलाई चाहिँ अलिकति कमजोरीको कुरा गर्ने, सकिन्न यो त कहाँ हुन्छ र, यो हाम्रो कुरै होइन नि, यस्तो काम त गर्न सकिन्न नि, यो अरू अरूले गर्छन्, हामीलाई यो हुँदैन भनेर यो नसक्ने कुराहरू गर्यो, कसैले आफ्नो कमजोरीको कुरा गर्यो भने यसलाई रिस उठिहाल्छ।
डरछेरुवा बनाउनुहुन्न।
किन सक्दैन, नसक्ने कुरा हुन्छ ल गर। यसले चाहिँ आँटिला मान्छेहरूलाई मनपर्छ, यसको अगाडि साहस देखाउनुपर्छ। यसको अगाडि साहस नभएको आफ्नो दुर्बलता देखायो भने यसले छोडिदिन्छ, यस्ता व्यक्तिलाई मन पर्दैन। त्यसै गरी स्वाधिष्ठान चक्र सबल भएको व्यक्तिलाई आफ्नो व्यक्ति बनाउनु छ भने भोग विलासमा खुब चाहिँ ध्यान दिने, जस्तो भनौँ कसै काहीँ केही गर्नु पर्यो, जस्तो यसले भन्यो काहीँ नाटकहरू लागेको छ, सिनेमा छ, हेर्न जानु पर्यो भने ए जाउँ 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 भनिदियो भने खुसी भइहाल्छ। मिठो खानेकुरा आज मिठो बनाएर खाने है भन्यो भने आ खुसी भइहाल्छ। यसको लागि के मिठो के नमिठो बाबु, पेट भरे भइहाल्यो नि, के मतलब, सिनेमा हेरेर हुन्छ र काम पो गर्नुपर्छ त, त्यस्ता नै उन्नति हुन्छ भन्यो भने यो व्यक्ति रिसाउँछ, यसलाई चित्त बुझ्दैन। उसको स्वभाव विपरीतको हामीले कुरा गऱ्यौँ कि त्यो मान्छेसँग कुरो मिल्दै मिल्दैन। त्यस कारण पहिला स्वभाव बुझेर स्वभाव अनुकूलको कुरा गरिदियो भने खुसी हुन्छ। जस्तो अब मूलाधार चक्र सक्रिय भएको मान्छेलाई अब उसलाई चाहिँ हामीले कामको कुरा गऱ्यौँ, यहाँ यस्तो काम गर्नु छ, काम गर्नु छ, काम चाहिँ गर्नुपर्छ है, तपाईँ त कस्तो राम्रो काम गर्नुहुन्छ, उसको पनि प्रशंसा गऱ्यौँ र उस सँगसँगै लागेर काम गर्यो भने यो व्यक्ति क्रियाशीलता मन पराउँछ। अनि यस्तो व्यक्तिको अगाडि गएर सधैँ ए मलाई त हेर्नु न यता रोग लागेको छ, यता यता टाउको दुखिया छ, उता खुट्टा दुखिया छ, सधैँ रोग लागेको कुरा गर्ने, अनि काम गर्न म त सक्दिनँ है, मेरो त क्या यस्तो भएको छ, तपाईँहरू गर्नुहोस् म सक्दिनँ भन्यो भने त्यस्तो व्यक्ति यो मान्छेलाई मनै पर्दैन।
र अब यो समय पाबन्दीले यी सबै चक्रहरू आफ्नो कुन वृत्ति छ कुन छैन, कसरी सङ्गत गर्ने, सबै चक्रलाई कसरी कहाँ गएर खुलाउने त्यो यहाँहरूले बुझिसक्नुभयो दर्शकहरूले। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले 2 दिनको श्रृङ्खलामा कुन ध्यान गर्ने, कुन ध्यानले कुन चक्र सबल गराउँछ, आफ्नो कुन चक्र सबल रहेछ र सबल बनाउन के गर्ने, यो विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।